दर्शकवृन्द नमस्कार, म गोविन्द विक। आज हामी यस बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को ग्राम शिक्षा माध्यमिक विद्यालयमा हामी आइपुगेका छौँ। तपाईँको अगाडि नमस्ते
सबैजनालाई, मेरो नाम चाहिँ अन्जु श्रेष्ठ। यहाँको पढाइ चाहिँ अब मैले भोगेअनुसार एकदमै राम्रो छ। अब मैले आफ्नै भोगाइअनुसार भनेको हो। अनि म चाहिँ 6 क्लासदेखि पढेको यहाँ। अहिलेसम्म म पढ्दै आउँदाखेरि चाहिँ मैले राम्रै शिक्षा पाइरहेको छ, हामीले राम्रै शिक्षा पाइरहेको छौँ, त्यो मैले महसुस गरेको छु।
एकदम खुसी हुनुहुन्छ, पढाइ ठिक छ स्कुलमा?
यहाँको पढाइ राम्रो छ होइन। अब मान्छेहरू प्रायः बोर्डिङ बोर्डिङ भन्छन्, अब सरकारी स्कुलमा पनि अब मैले भोगेको छु, एकदमै राम्रो पढाइ छ। अब सर म्यामहरूको कुरा गर्नु पर्दाखेरि उहाँहरू एकदमै फ्रेन्डली हुनुहुन्छ, हामीसँग हाँस्नुहुन्छ, कहिलेकाहीँ जोक गरेर भए पनि अथवा त्यस्तै कुराहरू गरेर हामीसँग फ्रेन्डली तरिकाले बस्नुहुन्छ, हामीलाई बुझाउनुहुन्छ, त्यो नै ठुलो कुरा हो। हामी हाँसी हाँसी बुझ्छौँ, त्यो रटेको भरमा भन्दा नि उहाँहरूले हामीलाई अलिकति बाहिरी इक्जाम्पलहरू दिएर अलिकति व्यवहारिक रूपमा गर्न लगाएर भए पनि हामीलाई सिकाउनुहुन्छ। त्यसो गर्दा चाहिँ हामीले त्यो घोकेको भन्दा नि त्यसरी सर म्यामले बुझाउने तरिकाको भरमा चाहिँ धेरै याद गरेको छौँ भन्ने लाग्छ मलाई।
छैन। कति वर्ष भयो तिमी? 11। 9 वर्षदेखि त खान मिल्छ नि त होइन? अस्ति 13 हप्तादेखि नै थाहा छ तिमीलाई कमजोरी लागेको छ र छैन?
यो विद्यालय 2012 सालमा स्थापित विद्यालय हो, जुन अहिले बुढानीलकण्ठ नगरपालिकाको इतिहास हेर्दाखेरि दोस्रो पुरानो विद्यालयको रूपमा रहेछ। तर पुरानो विद्यालय भइकन पनि तुलनात्मक रूपमा अलिकति पछि परेको हो कि भन्ने अनुभूति मैले यहाँ आएपछि गरेको हो। र म 2066 सालमा यस विद्यालयमा टिचरको रूपमा प्रवेश गरेँ। म एउटा पहाडको विद्यालयमा पढाएर आएको। पहाडमा त विद्यालयको कम्पाउन्ड पनि अलिकति ठुलो हुन्थ्यो, विद्यालय भवनहरू अलिकति त्यही किसिमको हुन्थ्यो, बच्चालाई अलिकति खेल्ने ठाउँ हुन्थ्यो। तर यहाँ सुरुमा मैले छिर्दाखेरि एकदम अनौठो पाएँ र विद्यालय एकनाले विद्यालय एउटा मात्रै भवन थियो, अगाडि पनि ती व्यक्तिका घरहरू थिए र मैले अलिकति यसलाई अनौठो माने। तर यहाँको स्थानीयको सक्रियतामै भनौँ, विशेष त हाम्रो रामप्रसाद अधिकारी सर व्यवस्थापन समिति अध्यक्ष हुँदाखेरि उहाँले त्यो विद्यालयको अगाडिको जग्गा यहाँ स्थानीय अभिभावकहरूकै सक्रियतामा 1 लाख 1.5 लाख पैसा उठाएर एकै दिन 65 लाख पैसा उठाएर त्यो अगाडिको जग्गा खरिद गर्नुभयो। त्यस पछाडि विद्यालय अलिकति अगाडिको भागमा ती टहराहरू हटिसकेपछि विद्यालयको रूप भएको मैले अनुभूति गरेँ। र विशेष त मैले यो विद्यालयमा धेरै ठुला समस्याहरू देखेको। पहिलो त खानेपानीको विकराल समस्या देखेको थिएँ। विद्यालय कम्पाउन्डभित्रै एउटा व्यक्तिको घर पनि थियो र विशेष त बच्चालाई बाहिर खेल्न उफ्रिनको लागि जग्गा नै थिएन। र त्यस्तो अवस्थामा मलाई सहायक हेडमास्टर 2 वर्ष पछाडि बाबुराम सरको अनिवार्य अवकाश पश्चात फेरि हेडमास्टरको जिम्मेवारी आइलाग्यो। लगभग 9 वर्ष भएछ म स्कुलको हेडमास्टर भएको। म यहाँ छिरेदेखि नै हरेक वर्ष 20-50 लाखको काम चाहिँ मैले सरकारी कोषबाटै गरिरहेको अवस्था छ। इभन बिहान उज्यालो भएदेखि बेलुकासम्म मैले यही विद्यालयमा टाइम दिइरहेको छु। म हेडमास्टर हुँदा लगभग 250को हाराहारी मात्रै विद्यार्थी सङ्ख्या थियो र मुख्यतया च्यालेन्ज के थियो होला भने मैले खानेपानी भने, विद्यार्थी सङ्ख्या बढाउने कुरा भने, विद्यालयको भौतिक अवस्थामा सुधारका कुराहरू, इभन आर्थिक अवस्थाका सुधार, धेरै कुराहरू समस्यामा जकिडिएको अवस्थामा थियो र जहाँ समस्या त्यहाँ समाधान हुन्छ भन्ने अभिप्रायले अगाडि बढिँदै गयो। परिणामत दाता साथीहरू पनि एउटा विश्वास जित्यो होला, गएको ठाउँमा साह्रै खाली हात फर्किनु परेन। जहाँ प्रपोजल लिएर जाइन्थ्यो त्यहाँ चाहिँ ल यसले चाहिँ गर्छ भनेपछि साथीहरूले सहयोग गर्दै जानुभयो। म बिहानदेखि बेलुकासम्म खट्छु। मैले नेपाल सरकारले दिएको तलब स्केलभन्दा 1 रुपियाँ पैसा पनि मैले थपेर खाएको छैन। पुरानो संरचना यहाँ कुनै पनि बाँकी छैन, सबै संरचनामा म जोडिएको छु वा मैले पैसा नहाले तापनि मेरो पसिना जोडिएको छ भन्नेमा मलाई अलिकति गौरव लाग्छ। आन्तरिक रूपको खर्चलाई चाहिँ हामीले कम गरेका छौँ। इभन एक्स्ट्रा खर्दाखेरि पनि हामीले एक्स्ट्रा पैसा दिएका छैनौँ। त्यसरी विद्यालयको स्रोत पनि राम्रो हुनुपर्छ र मात्रै विद्यालय सक्षम हुन्छ भन्ने अभिप्रायले स्रोत वृद्धि, आर्थिक वृद्धि, शैक्षिक वृद्धि, अब भौतिक वृद्धि, सबै कुरा वृद्धि सँगै फेरि सँगसँगै जाने विषय होइनन्, तर पनि मान्छेलाई अनौठो लाग्छ यो कसरी सँगै गयो। अब भौतिक पक्षको वृद्धि हुँदै जाँदा त आर्थिक चाहिँ क्षति हुनुपर्ने, तर यहाँ सबै सँगै गएको छ। त्यसमा के हो त भन्दा खर्चमा कटौती गर्दै अनि स्रोतहरू खोज्दै भौतिक निर्माणका कामहरूलाई हामीले एकदम द्रुततर रूपमा अगाडि बढायौँ। र भौतिक पक्ष नै ठुलो कुरो होइन विद्यालयमा, धेरैले आलोचना गर्ने गर्छन्, तर आहा बाहिर देखिने विषय त भौतिकै रहेछ। अब अहिले साँच्चै भन्नु भने ग्राम शिक्षामा छिर्दा साथीहरूले अब चाहिँ ग्राम शिक्षा जस्तो भयो। ग्राम शिक्षामा साँच्चै भन्नु भने बुढानीलकण्ठ नगरपालिकाकै एकदम उदाहरणीय जनशक्ति स्थापित भएको छ। अरूले आरिस गर्छन् हाम्रो टिम देख्दा, र टिमले नै स्कुल चल्ने हो। टिममा रहेका सम्पूर्ण साथीहरूको सहयोग छ। अब मैले त आन्तरिक रूपमा कार्य विभाजन गरेको छु, एउटा व्यवस्थापकको रूपमा मात्रै म रहेको छु। हामी नमुना विद्यालयको रूपमा स्थापित गर्न सक्षम भइसकेका छौँ भन्ने लाग्छ। हामी टिचरहरूले एउटा अभियान चलाएका छौँ, जस्तै मेरै बच्चा यहाँ पढिरहेछ, हाम्रो रमेश सरकै बच्चाहरू यहाँ पढिरहेछ, यहीँ पढेको बच्चाले चाहिँ डक्टरमा फुल स्कलरसिपमा नाम निकालेको छ। त्यसैले अब हामी टिचरहरूले यहाँ विश्वास गरेका छौँ, अभिभावकज्यूले पनि विश्वास गर्नुहुनेछ भन्ने लाग्छ। र मुख्यतः हाम्रो ध्यान चाहिँ शैक्षिक सुधारमा केन्द्रित हुनेछ। अब हामी रिजल्टमा बढी केन्द्रित हुनेछौँ, बाहिरका कुराहरूलाई कम गरेर अब रिजल्ट केन्द्रित भएर पक्कै पनि यो क्षेत्रको पहिलो रोजाइको विद्यालय बनाउने प्रयत्न हाम्रो रहनेछ। त्यस्तै अर्को एउटा प्रोग्राम पनि हामीसँग छ, यो खुल्ला शिक्षाको प्रोग्राम। हामीले 2065 सालदेखि खुल्ला शिक्षाका दुईटा प्रोग्राम छन्। एउटा चाहिँ अनौपचारिक शिक्षा केन्द्रबाट अनुमति प्राप्त जुन 6-8 को प्रोग्राम हो, त्यो चाहिँ 2 वर्षको पढाइ हुन्छ। र अर्को तत्कालीन शिक्षा विभाग अन्तर्गतै कार्यक्रम हो, खुल्ला माध्यमिक भन्छ, कक्षा 10। यो चाहिँ 8 क्लास पास गरेका विद्यार्थीहरूले पढ्न पाउनुपर्छ। 8 क्लास पास गरेकोले एकै वर्षमा एससी दिन पाउँछ, तर उसको नियमित पढाइ छुटेको चाहिँ हुनुपर्छ। विद्यालयीय शिक्षाबाट वञ्चित व्यक्तिहरू कार्यक्षेत्रमा रहँदा रहँदै पनि हामी केही सिक्न सक्छौँ र त्यो सिकेको कुरालाई चाहिँ हामीले आधिकारिक सर्टिफिकेट प्रदान गर्ने हो यो। तर एउटा मात्रै बार छ कि 8 क्लास पास गरेको 2 वर्ष पुरा भएर 3 वर्ष लाग्नुपर्छ। भन्नुको अर्थ उसको साथीले एसई दिइसकेको हुनुपर्यो, उसको नियमित पढाइ छुटेको हो भन्ने चाहिँ डकुमेन्टले बोल्नु पर्यो। त्यो बेला हामी त्यो बच्चाको फर्म भरेर परीक्षा दिलाउँछौँ। अब हाम्रैबाट मात्रै खुल्ला शिक्षाबाट पास गर्ने मैले टेन्टेटिभ एक्चुअल डाटा त निकालेको छैन, तर मलाई जहाँसम्म लाग्छ 1000भन्दा बढीले खुल्ला शिक्षाबाट पास गरिसकेका छन्।
स्थानीय सरकारसँग काम गर्दै गर्दाखेरि चाहिँ त्यो सहजता त्यसको कतिको हुँदो रहेछ र यो स्कुल एउटा चाहिँ यो अवस्थामा आइपुग्नको लागि स्थानीय सरकारको भूमिका के हुँदो रहेछ, यसको बारेमा थोरै
स्थानीय सरकारलाई अब टोटल्ली सबै मान्छेलाई दोष दिन त हुँदैन, तर जब राजनीति जोडिन्छ तब हाम्रो मान्छे हुन् कि होइनन् भनेर हेर्ने खालको नजर पनि हामीले पायौँ। यसले गरेको छ कि छैन भन्नुभन्दा नि यो मेरो मान्छे हो कि होइन, वा यसले मलाई भोट हाल्छ कि हाल्दैन भनेर केही साथीहरूले हेरेका कारणले गर्दा अलिकति हामीमा पनि एउटा फ्रस्ट्रेसन जागृत भएको छ। किनकि यहाँ त नेताको आफ्नो मान्छे भइदिए चाहिँ राम्रो हुने, नभए नहुने हो कि भन्ने जस्तो अनुभूति भएको छ। तर स्थानीय सरकारको सहयोग बिना त विद्यालय अगाडि बढ्न सक्दैन। त्यति हुँदाहुँदै स्थानीय सरकारले सहयोग गरेको छैन भन्ने नै होइन।
अन्तिममा सन्देश के दिन चाहनुहुन्छ छोटोमा?
गभर्मेन्ट स्कुल राम्रो छ भन्ने सन्देश पहिलो सन्देश हो। गभर्मेन्ट स्कुलमा योग्य मेनपावर छ, दक्ष मेनपावर छ र होला एका दुई कोही साथीहरूको कमी कमजोरी होला, तर एउटा दुईटाको कमी कमजोरी हेरेर जेनरलाइज गर्ने परिपाटी बन्द हुनुपर्छ। र विशेष त स्थानीय सरकारले साँच्चै सामुदायिक विद्यालय राम्रो बनाउने हो भने केही कठोर निर्णयहरू पनि, यदि कानुन बनाउने अधिकार छ भने कठोर निर्णय गर्नु जरुरी छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद सर।
कुनै पनि विद्यालयको समग्र विकासको लागि पहिलो कुरा भनेको त त्यो विद्यालयको नेतृत्व असल भयो भने, सक्षम भयो भने, योग्य भयो भने त्यसले सही नेतृत्व गर्छ। अनि उसको नेतृत्वमा चाहिँ टिचर टिमले एउटा राम्रो टिमवर्क गर्छ। त्यसपछि अभिभावकले त्यो विद्यालयसँग विद्यार्थीको सिकाइ उपलब्धि अभिवृद्धि गर्न राम्रो सहकार्य गर्छ। स्थानीय तहले राम्रो एउटा अभिभावकको रूपमा एउटा नियमन गर्छ र विद्यार्थीले राम्रो पढ्छन्। यसरी चार पाँचवटा पक्षले मिलेर सहकार्यमा काम गर्दाखेरि कुनै पनि विद्यालय राम्रो हुन्छ। यो विद्यालय पनि विगतको तुलनामा हरेक वर्ष नयाँ चाहिँ शिखरमा पुग्दैछ र यो विद्यालयको पूर्वाधारहरूको काम अब सकिँदैछ र विद्यालयको शिक्षण सिकाइका समग्र पक्षहरू सुधार्नका लागि यहाँ चाहिँ स्तरीय पाठ्यक्रम, पाठ्यपुस्तक सहितको पुस्तकालय छ, स्तरीय विज्ञान प्रयोगशाला छ, स्तरीय सूचना प्रविधिको ल्याब छ र कक्षा 12सम्म टेक्निकल विषय पनि यहाँ पढाइ भइरहेको छ। त्यसैले यो विद्यालयलाई बुढानीलकण्ठकै एउटा नमुना विद्यालयको रूपमा विकास गर्नका लागि पनि नगरपालिकाले पनि यथोचित ध्यान दिँदै आएको छ।
नगरपालिकाको जुन लिस्टमा चाहिँ यो ग्राम शिक्षा माध्यमिक विद्यालय नमुना विद्यालयको रूपमा परेन भन्ने कुरा नि छ नि।
अब नगरपालिकाले हाम्रो 19वटा सामुदायिक विद्यालय छ, 19वटै सामुदायिक विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्ने गरी हामी काम गरिरहेका छौँ। होला केही विद्यालयहरूमा चाहिँ नेपाल सरकारको नमुना विद्यालयका कार्यक्रम होलान्, दुईटा विद्यालयमा चाहिँ नगरपालिकाको नमुना कार्यक्रम पनि छ, तर त्यो दुईटा विद्यालयमा नमुना कार्यक्रम हुँदैमा अरू बाँकी विद्यालयहरूमा चाहिँ नमुना कामहरू हुँदैन भन्ने होइन। र हामी सबै विद्यालयलाई, हाम्रो 19वटै विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्दैछौँ। जस्तो हामीले हाम्रो 11वटै माध्यमिक विद्यालयमा करियर गाइडेन्स कार्यक्रम लागू गरेका छौँ, जहाँ चाहिँ कक्षा 9मा विद्यार्थीहरूले आफ्नो वृत्ति भोलि भविष्यमा कहाँ पुग्ने भन्ने वृत्ति पहिचान गर्छन्। हामीले सबै विद्यालयमा स्काउट लागू गरेका छौँ। हामीले पूर्व प्राथमिकदेखि कक्षा 10सम्म दैनिक 10,000 विद्यार्थीलाई खाजा खुवाइरहेका छौँ। त्यो खाजा पनि हरेक बार फरक परिकारसहित खुवाइरहेका छौँ र हामी सबै विद्यालयलाई नमुना बनाउन चाहन्छौँ।
महत्त्वपूर्ण कुराहरू गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
यो चाहिँ हाम्रो 9 to 12 यो प्राविधिक धारतिर इलेक्ट्रिकल इन्जिनियरिङ हुन्छ। त्यो इलेक्ट्रिकल इन्जिनियरिङमा हाम्रो चाहिँ यो मेकानिकल वर्कसप हो है, मेकानिकल वर्कसप हो। मेकानिकलको चाहिँ हामीले मेन्टेनेन्स गर्नु पर्यो, विद्यार्थीहरूलाई सिकाउनु पर्यो होइन। त्यसपछि गएर विभिन्न चाहिँ टुल्सहरूको चाहिँ इन्ट्रोडक्सन गराउनु पर्यो भने हामीले यिनीहरूबाट गराउँछौँ।
दर्शकवृन्द, हामी यहाँ म्यामसँग पनि हामी कुरा गर्न गइराखेका छौँ। म्याम नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, धन्यवाद। मेरो नाम कल्पना चालिसे।
हजुर यहाँ कति भयो यहाँ पढाउनु भएको ग्राम शिक्षा माविमा?
मैले 2045 साल कार्तिक महिनादेखि पढाउनु सुरु गरेको, अहिले भनौँ 34 वर्ष भयो।
सुरुमा?
म आउँदाखेरि यहाँ कक्षा कोठाको अत्यन्त अभाव, डेस्क बेन्चको अभाव, बस्नको अभाव, बालबालिकालाई खेल्नको अभाव, हरेक कुराको अभाव थियो। त्यसपछि कृष्णबहादुर खड्का सरले ठुलो सङ्घर्ष गरेर यो विद्यालयलाई, यहाँ ठुलो पहाड थियो, त्यो पहाडलाई फोरेर आफ्नो जीवनलाई बाजी थापेर यो स्कुल बनाउनको लागि धेरै नै उहाँले योगदान दिनुभएको मैले देखेको छु। अब पहिला म आउँदा कक्षा कोठा सानो भएको कारण, डेस्क बेन्च कमको कारणले गर्दा बिहान र दिउँसो पढाइ हुन्थ्यो। बिहान 11 बजेसम्म मावि 6 कक्षादेखि 10 कक्षासम्म पढाइ हुन्थ्यो अनि केजीदेखि 5 कक्षासम्म दिउँसो पढाइ हुन्थ्यो। पानी आयो भनेदेखि कक्षा कोठाभरि पानी जमेर बच्चाहरूलाई तुरुन्तै छुट्टी दिने अवस्था थियो। त्यो बेलाको अवस्था हेरिकन आजको अवस्थामा यो विद्यालयले ठुलो प्रगति गरेको मैले देखेको छु, मैले अनुभव गरेको छु। अब।
हवस्, धेरै धेरै धन्यवाद।